नमस्कार, यो एबी न्युज खबरको संकेत हो।
नमस्कार,
तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म विष्णु बसौला। प्रारम्भमा मूल खबर। नेकपा सचिवालयको बैठकमा समस्या समाधानको लागि दाहालको छुट्टै प्रस्ताव, प्रधानमन्त्रीको स्पष्टीकरण सबै सदस्यलाई बाँडियो।
त्यसको समाधानलाई कार्यसूची बनाएर
राप्रपाबाट प्रवेश गरेका थापा बने कंग्रेसको सहमहामन्त्री। पार्टी प्रवेश गर्ने 6 जनालाई केन्द्रीय सदस्यको जिम्मेवारी।
नेपालमा थप 2111 जनामा कोरोना संक्रमण, 13 जनाको मृत्यु, 3537 निको भए।
बैतडी बस दुर्घटनामा मृत्यु हुने 9 जनाकै शनाखत। घाइते 34 जनाको धनगढी, कोहलपुर र बैतडी जिल्ला अस्पतालमा उपचार हुँदै।
राष्ट्रपति निर्वाचनमा धाँधली भएको आरोप अमेरिकी निर्वाचन अधिकारीद्वारा अस्वीकार, चीनले दियो बाइडेनलाई बधाई।
बङ्गलादेशसँग मैत्रीपूर्ण फुटबलको पहिलो खेलमा नेपाल पराजित। बङ्गलादेशले 2-0 हरायो।
र 9 महिनापछि खेलकुद गतिविधि सञ्चालन, खेलाडी नियमित अभ्यासमा फर्किएर प्रतियोगितामा सामेल हुन आतुर।
निर्माण भएर निर्णय भइदिए अझ हामी उत्साहित हुने थियौँ।
नयन, सत्तारूढ नेकपामा लामो समयदेखि विवाद रहेको छ। करिब एक महिनाको रस्साकसीपछि आज बैठकले औपचारिकता पाएको छ, सचिवालयको बैठकले।
र यो औपचारिक बैठक जम्मा जम्मी 40 मिनट जति बसेको थियो र यो दोहोरी चलेको जस्तो पनि देखियो। एकातर्फ कार्यकारी अध्यक्षले पठाएको पत्रको दोब्बरभन्दा बढी पाना सहितको अर्को जुन उत्तर प्रधानमन्त्री केपी ओली, पार्टी अध्यक्ष केपी ओलीले पठाएका छन्, यो अध्ययन गर्नको लागि पनि दिएको भनिएको छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ नेकपा सचिवालयको बैठक सम्बन्धी प्रसङ्गबाट। सत्तारूढ दल नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले पार्टीभित्र देखिएको विवाद समाधानका लागि तयार पारेको प्रस्ताव सचिवालय सदस्यहरूलाई वितरण गरिएको छ। पार्टीमा उत्पन्न सङ्कट, समस्या र समाधानका लागि कार्यसूची बनाएर छलफल गर्ने निष्कर्षका साथ बैठक सकिएको प्रवक्ता नारायणकारी श्रेष्ठले जानकारी दिए। बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै प्रवक्ता श्रेष्ठले पार्टीको सङ्कट र त्यसको निवारणका लागि अध्यक्ष दाहालले तयार पारेको प्रस्ताव सबै सदस्यहरूलाई वितरण गरिएको बताए।
आजको सचिवालयको बैठकमा पार्टीमा उत्पन्न सङ्कट, समस्या र त्यसको समाधानलाई कार्यसूची बनाएर छलफल गर्ने निष्कर्ष निकालियो।
बैठकमा दाहालले प्रधानमन्त्री केपी ओलीलाई बुझाएको पत्र र त्यसको जवाफमा ओलीले दाहाललाई लेखेको पत्र, त्यसको प्रत्युत्तरमा दाहालले ओलीलाई लेखेको पत्र समेत अध्ययनका लागि सचिवालयका सदस्यहरूलाई वितरण गरिएको थियो। यी सबै सामग्रीको अध्ययनपछि पार्टीमा गम्भीर र समग्रतामा छलफल गरी पार्टी एकताको रक्षा गर्दै पार्टीलाई अझ सुदृढ बनाउने निष्कर्ष निकालिएको श्रेष्ठले बताए। प्रवक्ता श्रेष्ठले अर्को बैठक मङ्सिर 3 गते बस्ने जानकारी दिए। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीको निर्णयलाई सबैले स्वीकार गर्ने प्रतिबद्धता भए पार्टीभित्र देखिएको समस्या समाधान हुने बताएका छन्। काठमाडौँमा शुक्रबार पत्रकारहरूसँग कुराकानी गर्दै वरिष्ठ नेता नेपालले पार्टीको निर्णयलाई सबैले स्वीकार गरे समस्याको समाधान आफै हुने बताए। बहस, बैठक र कमिटी प्रणालीबाट भाग्ने प्रवृत्ति नरोकिएसम्म पार्टीभित्रको समस्याको समाधान हुन नसक्ने नेता नेपालको भनाइ छ।
नै पनि होइन, कमिटी प्रणालीबाट भाग्ने पनि होइन, एक्लै वीर कसैले बन्ने पनि होइन। पार्टीको सामूहिक नेतृत्वलाई, पार्टीको निर्णयलाई स्वीकार गर्ने सबैमा प्रतिबद्धता छ।
नेता नेपालले पार्टीलाई एकताबद्ध भएर अगाडि बढाउन सबै नेता कार्यकर्ता अनुशासनमा बाँधिनु पर्ने पनि बताए। नेपाली कंग्रेसले सुनिल बहादुर थापालाई सहमहामन्त्री बनाएको छ। शुक्रबार पार्टी कार्यालयमा बसेको केन्द्रीय समिति बैठकले थापालाई सहमहामन्त्री बनाउने निर्णय गरेको हो।
यसका साथै बैठकले थापासँगै कङ्ग्रेसमा प्रवेश गरेका 6 जनालाई केन्द्रीय सदस्य बनाउने निर्णय समेत गरेको छ। रामप्रसाद भट्टराई, विष्णु विक्रम थापा, बाबुराम बस्नेत, ब्रिजलाल यादव, किरण गिरी र टीएन योगीलाई केन्द्रीय सदस्यको जिम्मेवारी दिइएको हो। त्यस्तै दिलीप राई, आशाराम चौधरी र राजेश बहादुर सिंहलाई आमन्त्रित केन्द्रीय सदस्य बनाइएको छ। साउन 13 गते सानेपामा सुनिल थापा समूह राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा परित्याग गरी कङ्ग्रेसमा प्रवेश गरेको थियो। थापा राप्रपा संस्थापक अध्यक्ष सूर्यबहादुर थापाका छोरा हुन्। बैठकले सांसद सूर्यबहादुर केसीको निधनका कारण रिक्त समानुपातिक कोटाको सांसदमा मोहन पाण्डेलाई पठाउने निर्णय गरेको छ। यस्तै बैठकले क्रियाशील सदस्यताको विवाद विधि सम्मत टुङ्ग्याउने निर्णय गरेको छ। बैठकले मङ्सिर मसान्तसम्म 77वटै जिल्लाले केन्द्रलाई सदस्यताको सूची पठाउने निर्देशन दिएको छ। कङ्ग्रेसले कोरोना संक्रमितको उपचारको जिम्मेवारीबाट सरकार पन्छिन खोजेको आरोप समेत लगाएको छ। सरकार जनताको पीर मर्काप्रति संवेदनशील हुनुको सट्टा सत्ताको छिनाझप्टीमै व्यस्त भएको कङ्ग्रेसको ठहर छ। कङ्ग्रेस बैठकले सरकारसँग तत्काल विद्यमान भ्रष्टाचार र कोरोना संक्रमणको रोकथाम, समुचित उपचार र राहतको सुनिश्चित गर्न माग गरेको छ। यसैबीच कङ्ग्रेसले चीन सरकारको आधिकारिक दृष्टिकोणलाई प्रतिनिधित्व गर्ने ग्लोबल टाइम्सको नोभेम्बर 10 मा प्रकाशित लेखप्रति पनि आपत्ति जनाएको छ। सो लेखमा नेपाली कङ्ग्रेसलाई भारत परराष्ट्र पार्टीको रूपमा चित्रित गर्नुका साथै हुम्लामा नेपाली भूमिमाथि चीनले अतिक्रमणको अफवाह फैलाएको आरोप समेत लगाएको भन्दै कङ्ग्रेसले आपत्ति जनाएको हो।
नेपाली काङ्ग्रेस पार्टी चीन सरकारसँग राम्रो सम्बन्ध राख्दै आएको छ, सम्बन्धलाई उच्च महत्त्व दिन्छ। तर हामी आफ्नो राष्ट्रिय स्वाभिमान, राष्ट्रिय अखण्डताका प्रति हामी समर्पित छौँ। त्यसको लागि जुनसुकै देश, चीनको मात्रै होइन, जुनसुकै देशको सम्बन्धमा होस्, हाम्रो त्यसमा काहीँ कतै समस्या देखियो भने त्यसको पक्षमा हामी बोल्छौँ।
चीनले हुम्लामा नेपालको कुनै पनि भूमि अतिक्रमण भएको विषयको निर्क्यौल दुई सरकार बीचको संयुक्त सीमा निर्धारण टोली, ऐतिहासिक भोगचलन र सीमा स्तम्भको अवस्थाको आधारमा गर्न पनि माग गरेको छ।
पछिल्लो 24 घण्टामा नेपालमा थप 2111 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 9533वटा नमुना PCR विधिबाट परीक्षण गर्दा 1257 पुरुष र 858 महिलामा संक्रमण देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमित हुनेको संख्या 2,06,353 पुगेको छ। काठमाडौँ उपत्यकामा 681 पुरुष र 526 महिला सहित 1207 जनामा थप संक्रमण देखिएको छ। तीमध्ये 919 जना काठमाडौँ, 180 जना ललितपुर र 108 जना भक्तपुरका रहेका छन्। त्यस्तै प्रदेश नम्बर 1 मा 314, प्रदेश 2 मा 75, बागमतीमा 1346, गण्डकीमा 155, लुम्बिनीमा 144, कर्णालीमा 8, सुदूरपश्चिममा 69 जनामा संक्रमण देखिएको छ। अहिले देशभर सक्रिय संक्रमितको संख्या 37,022 रहेको छ। तीमध्ये काठमाडौँमा 16,441, भक्तपुरमा 1267, ललितपुरमा 2431 जना रहेका छन्। सक्रिय संक्रमित मध्ये 29,049 जना होम र 7,973 जना संस्थागत आइसोलेसनमा रहेका छन्। तीमध्ये 387 जनाको सघन उपचार कक्ष र 87 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा कोरोना मुक्त हुनेको संख्या 3537 रहेको छ। नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 1,68,129 पुगेको छ। नेपालमा निको हुनेको दर 81.5% रहेको छ। कोरोना भाइरसको संक्रमणको पहिचानको लागि हालसम्म 15,93,850वटा नमुना PCR विधिबाट परीक्षण गरिएको छ। अहिले देशभरका क्वारेन्टिनमा बस्नेको संख्या 986 रहेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 13 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1202 पुगेको छ।
काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले लक्षण देखिएका व्यक्तिको निशुल्क PCR विधिबाट परीक्षण गर्ने भएको छ। अस्पतालले एउटा सूचना जारी गर्दै लक्षण देखिएका व्यक्तिको मात्रै निशुल्क परीक्षण गर्ने जनाएको छ। जाँच गर्दा ज्वरो 100 डिग्री फरेनहाइट वा सोभन्दा बढी देखिएका तथा कोभिड-19 को अन्य लक्षण वा चिन्ह भएका व्यक्तिको निशुल्क PCR परीक्षण गरिने सूचनामा भनिएको छ। कोरोना संक्रमितको उपचार निशुल्क गरिने तर कोरोना बिमा भएको भए परीक्षण र उपचार सोही रकमबाट कट्टा गरिने पनि सूचनामा उल्लेख गरिएको छ। यो बाहेक अन्य व्यक्तिको हकमा भने PCR परीक्षण शुल्क 2000 लाग्ने अस्पतालले जनाएको छ। सशुल्क र निशुल्क गरी दैनिक 300 जनाको स्वाब सङ्कलन गरिने पनि अस्पतालले जनाएको छ। मन्त्री परिषदले कोरोना भाइरसको परीक्षण र उपचार निशुल्क गर्ने निर्णय गरेको 4 दिनपछि अस्पतालले शुक्रबार सूचना जारी गरेको हो। बैतडीको पाटन नगरपालिका 8 खोडपेमा बस दुर्घटना हुँदा 9 जनाको मृत्यु भएको छ। गन्नादेखि महेन्द्रनगरको लागि छुटेको पवन दूत यातायातको ना 5 ख 5141 नम्बरको बस पाटन नगरपालिका वडा नम्बर 8 खोडपेमा गैराती दुर्घटना हुँदा उनीहरूको मृत्यु भएको हो। मृत्यु हुनेमा 7 जना पुरुष र 2 जना महिला रहेका छन्। दुर्घटनामा परी मृत्यु हुनेमा बैतडीको दोगडा केदार 6 सित्तडका 25 वर्षीय प्रहरी जवान रणबहादुर चन्द, दोगडा केदार 6 सित्तडकै 27 वर्षीय करण सिंह ऐर, दोगडा केदार गाउँपालिकाका कार्यरत कर्मचारी कविन्द्र जोशी, कञ्चनपुरको भीमदत्त नगरपालिका 8 तिलाचौरका 15 वर्षीय कृतिका कार्की र दार्चुलाको तेकम गाउँपालिका 4 का तर्कराज गिरी रहेका छन्। दार्चुलाको मालिकार्जुन गाउँपालिका 5 का जगन्नाथ ओझा, कञ्चनपुरको भीमदत्त नगरपालिका 10 का विजना धामी, कैलालीको धनगढी उपमहानगरपालिका 4 का नरेन्द्र चौधरी, धनगढी उपमहानगरपालिका 18 का ऋषिराम चौधरीको पनि मृत्यु भएको छ। दुर्घटनामा परी घाइते भएका 34 जना मध्ये गम्भीर घाइते 17 जनालाई धनगढी पठाइएको छ। 27 जनाको डडेलधुरा अस्पतालमा उपचार भइरहेको छ। बसमा 50 भन्दा बढी सवार भएको बताइएको छ। बस सानो घुम्तीबाट 500 मिटर तल खसेर दुर्घटना भएको हो। बैतडीको पाटन नगरपालिका 8 को खोपडेमा बिहिबार राति भएको बस दुर्घटनामा घाइते भएका 11 जनाको धनगढी र बाँकेको कोहलपुरमा उपचार भइरहेको छ। गम्भीर घाइतेहरूको धनगढीको माया मेट्रो अस्पतालमा उपचार भइरहेको छ। अस्पताल भर्ना भएका मध्ये 3 जनालाई नेपालगञ्ज मेडिकल कलेज कोहलपुर र 1 जनालाई निर्सग अस्पतालमा पठाइएको छ।
भएको छ, जसको चाहिँ मेनली टाउकोमा चोट भएर भित्र रगत देखेको कारण चाहिँ हामीले कोहलपुर रिफर गरेका छौँ न्युरो सर्जरीको लागि चाहिँ, न्युरो सर्जन कन्सल्टेसनको लागि चाहिँ। र बाँकी चाहिँ हाम्रो एकजना चाहिँ अनुहारमा चाहिँ एकदमै चोट, धेरै चोट भएर चाहिँ हाम्रो म्याक्सिलोफेसियल सर्जनको लागि चाहिँ यहीँको हाम्रो धनगढीमै रहेको निसर्ग हस्पिटलमा डाक्टर साहब त्यो म्याक्सिलोफेसियल सर्जनलाई भेट्न भनेर पठाएका छौँ।
बाँकी 4 जना भने उपचारपछि डिस्चार्ज भएका छन्। अस्पतालमा भर्ना भएका बिरामीले ब्रेकफेल भएर बस दुर्घटनामा परेको बताएका छन्। राति सुतिरहेको अवस्थामा 81 बस दुर्घटनामा परेको उनीहरूको भनाइरहेको छ।
भनेर भनिरहेको थियो ड्राइभरले। अनि तल गइरहेको थियो, ब्रेक हेरिरहेको थियो। पछि हामी सुतिहाल्यो फेरि, त्यो बनाइरहेछ, काम गरिरहेछ भनेर सुतिरहेको थिएँ। त्यतिखेर पनि थाहै भएन।
बैतडी दुर्घटनाका घाइते भएका 34 मध्ये 11 जनालाई उपचारको लागि धनगढी लगिएको छ। अन्यको बैतडी जिल्ला अस्पतालमा उपचार भइरहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले आचार संहिताभित्र रहेर आफ्नो जिम्मेवारी पूरा गर्न पत्रकारलाई आग्रह गरेका छन्। मिडिया सञ्चालकहरू न्यूनतम पारिश्रमिक लागू गर्न सकारात्मक रहेको भन्दै मन्त्री गुरुङले श्रमजीवी पत्रकारले पनि आचार संहिताको पालना गरिनुपर्नेमा जोड दिएका छन्। उनले सबै सञ्चारगृहमा न्यूनतम पारिश्रमिक लागू गराएरै छाड्ने प्रतिबद्धता जनाए।
मापदण्ड र जे एउटा कानुनी प्रावधान बनेको छ त्यसको आधारमा आज त्यसलाई कार्यान्वयन गर्नको निम्ति मन्त्रालय र म मन्त्रीको हिसाबले तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु र त्यो कार्यान्वयन गर्नको निम्ति मन्त्रालय कहिले पनि पछि पर्ने छैन।
मन्त्रीसँगको भेटमा पत्रकार महासंघका पदाधिकारीले कोभिड संक्रमणमा परेका सञ्चारकर्मीको निशुल्क उपचारको व्यवस्था, समानुपातिक विज्ञापन प्रणाली लागू गरिनुपर्ने लगायतको माग राखेका थिए। त्यस्तै महासंघले 60 वर्ष उमेर पुगेका र 25 वर्ष बढी समय निरन्तर पत्रकारिता गरेका ज्येष्ठ सञ्चारकर्मीलाई कोभिड विशेष राहतको घोषणाको माग गरी ध्यानाकर्षण पत्र समेत मन्त्री गुरुङलाई बुझाएका छन्। नयन विकास निर्माणको काममा ठेकेदारहरूको चरम लापरवाही देखिँदै आएको छ। रकम लिने तर काम नगर्ने उनीहरूको पुरानै प्रवृत्ति हो। यहाँ लुमीघाट पुल जुन पाँच थरको रहेको छ, यो 10 वर्षदेखि अल्पत्र अवस्थामा छ।
जसरी सरकारले निर्माणको ठेक्का जुन निर्माण कम्पनीलाई दिने गर्दछ, उनीहरूले समयमा काम नगर्दाखेरि एउटा त विकास आयोजनाको लागत पनि बढ्ने गर्दछ भने अर्कोतर्फ जुन प्रकारको विकास समयमा हुनुपर्ने हो त्यो पनि पुरा हुन अब यसले चाहिँ समस्या सिर्जना गरिरहेको छ। अबको क्रममा पाथरको पुलको प्रसङ्ग। ठेक्का लिएर समयमै काम पुरा नगर्ने ठेकेदारको प्रवृत्तिका कारण पाथरको लुमुघाटको मोटरेबल पुल 10 वर्षदेखि अल्पत्र छ। जिल्लाको कुमाई गाउँपालिका र तेह्रथुमको म्याङलुङ सदरमुकाम जोड्ने लुमुघाटको पक्की पुल पुरा नहुँदा अल्पत्र परेको हो।
2068-69 सालमा सडक डिभिजन कार्यालय धनकुटाले स्वच्छन्द निर्माण सेवालाई 15 करोड 90 लाख 25 हजारमा ठेक्का दिएको थियो। तर योजनामा चरम समस्या देखिँदा समेत सरकारले कारवाही गर्न नसकेको स्थानीयको आरोप छ।
ठेकदारले यतिका दिनसम्म ढिलाइ गरेर यहाँको पब्लिकहरूलाई यातायातमा जुन असुविधा पारिरहेका छन् र विकास निर्माणमा असर परिरहेछ, यो विषयमा चाहिँ मौन हुनु अब केन्द्रीय सरकार को अलिकति त होइन, निकै कमजोरी नै हो।
सरकारी संरक्षण र शक्तिको आडमा ठेक्का हत्याउने तर काम नगर्ने ठेकेदारको प्रवृत्तिका कारण स्थानीयले शास्ति भोग्दै आएका छन्। पुल निर्माण नहुँदा तेह्रथुम र पाँचथरबाट गएका ढुवानी र सवारी साधन खोलाबाटै फर्कने गरेका छन् भने यात्रु र मोटरसाइकल नजिकै रहेको झुलुङ्गे पुलबाट जोखिम मोल्दै ओहोर दोहोर गर्दै आएका छन्। समयमै पुल निर्माण नहुँदा कोशी वारीपारी व्यापार व्यवसाय सञ्चालन गर्न समस्या भएको स्थानीय किसानको भनाइ छ।
धेरै समय लामो समयदेखि यता सञ्चालन नभइकन रोकिएको अवस्था थियो। अहिले पछिल्लो समयमा काम सञ्चालन त भइरहेको छ, तर जति गति लिनुपर्ने हो कामको जनशक्ति त्यति अहिले कामदारहरू लगाएर गरिरहेको अवस्था देखिँदैन।
योजना लम्ब्याउने ठेकेदार कम्पनीलाई पटक पटक म्याद थप गरी पुनः 1 करोड रुपैयाँ दिएर ठेकेदारकै पक्ष पोषण गरिएको स्थानीयको आरोप छ। यता तेह्रथुम र पाँचथरका जनप्रतिनिधिहरूले समेत पटक पटक पुल निर्माणको कामलाई दबाब दिइसकेका छन्, तर पनि योजनाको काम अघि बढ्न नसक्दा निराश हुनु परेको उनीहरूको भनाइ छ।
निर्माण व्यवसायको लापरवाही रह्यो भन्ने कुराहरूमा धेरै उपभोक्ताहरू र धेरै जनप्रतिनिधिहरू हामी यो विषयमा आदित पनि छौँ, दुखित पनि छौँ। तथापि अब यसै क्षेत्रका सङ्घीय सरकारमा अब सरकारमै रहनुहुने मन्त्री हुनुभएकोले हामी आशावादी पनि छौँ।
मेची पहाडलाई कोशीको सिधा सम्पर्कमा जोड्न निर्माण सुरु गरिएको छोटो दूरीको पुल निर्माणमा भएको ढिलाइले दुवै जिल्लावासी निराश भएका छन्। पाँचथरबाटै निर्वाचित बसन्त कुमार नेमाङ सङ्घीय सरकारको भौतिक पूर्वाधार तथा यातायात मन्त्री छन्, तर उनकै गृह जिल्लामा एउटा पुल बनाउन दशक बितेकाले ठेकेदारलाई कारबाही हुन सकेको छैन। रमेश थापा, पाँचथर।
ललितपुर महानगरपालिका वडा नम्बर 8 बालकुमारी स्थित फोहोर मैला सङ्कलन केन्द्रमा भीषण आगोलागी भएको छ। आज दिउँसो 12 बजेतिर फोहोर मैला सङ्कलन केन्द्रमा 81 आगोलागी भएको हो। ललितपुर महानगरपालिकाका 3वटा बारुण यन्त्र, पानीको ट्याङ्कर, सुरक्षाकर्मी र स्थानीयले आगो नियन्त्रणमा लिएका थिए। आगो लागेको कारण खुलेको छैन। आगो लागीबाट फोहोर मैला सङ्कलन केन्द्रमा रहेका सम्पूर्ण सामग्री जलेर नष्ट भएका छन्। आगलागीबाट मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। फोहोरको थुप्रोबाट आगो सल्किएको हुन सक्ने अनुमान गरिएको छ। कोरोना विरुद्धको लडाईँमा सहयोग पुर्याउन अमेरिकी सरकारले नेपाललाई 100 थान भेन्टिलेटर सहयोग गरेको छ। अमेरिकाले आफ्नो अन्तर्राष्ट्रिय विकास नियोग युएसआइडी मार्फत अमेरिकी राजदूत ऱ्यान्डी बेरीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई भेन्टिलेटर हस्तान्तरण गरेका हुन्। भेन्टिलेटर हस्तान्तरणपछि राजदूत बेरीले 70 वर्षभन्दा लामो समयदेखि विपद, द्वन्द्व र कठिन अवस्थामा अमेरिकाले नेपाललाई सहयोग गर्दै आएको बताए।
Over 70 years, the people of the United States, people of Nepal have been partners, working together to move forward, including, and maybe most importantly, during difficult times. So when the global health crisis struck, we collaborated with your government to provide timely and expert assistance to benefit the people of Nepal.
स्वास्थ्य मन्त्री भानुभक्त ढकालले प्राप्त भेन्टिलेटर साथै प्रदेशका सामाजिक विकास मन्त्रालयलाई 7-7 वटाका दरले र बाँकी सरकारी अस्पताललाई 2-2 वटा वितरण गरिने बताए।
सुरक्षा गर्नको निम्ति नेपाली जनताको स्वास्थ्य सुरक्षालाई अझ सहयोग पुर्याउनका निम्ति अमेरिकन सरकारले विभिन्न समयमा हामीलाई सहयोग प्रदान गर्दै आएको छ। त्यो प्रति पनि म नेपाल सरकारको तर्फबाट एकपटक पुनः धन्यवाद दिन चाहन्छु।
भेन्टिलेटरका अतिरिक्त युएसआइडीले देशका 113 पालिकामा संक्रमण अनुसन्धान टोलीलाई सहयोग गरेको छ। अहिलेसम्म 20 लाख परिवारलाई टेलिफोन मार्फत परामर्श समेत दिइएको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बाहाम्फेले यौन हिंसा सम्बन्धी घटनालाई समाजभित्रै मेलमिलाप गर्ने प्रवृत्तिले हिंसा न्यूनीकरणमा बाधा पुगेको बताएकी छन्। आज काठमाडौँमा आयोजित अन्तर्क्रियामा उनले कतिपय यौन हिंसा सम्बन्धी घटनालाई समाजभित्रै मेलमिलाप गर्ने गरिएकाले यौन हिंसालाई प्रोत्साहन गरिरहेको बताएकी हुन्। स्थानीय तहमा गठित न्यायिक समितिमा यस्ता घटनाको मेलमिलाप गर्नु हुँदैन भन्ने जानकारी भएको, तर यस्ता घटनाहरू न्यायिक समितिमा आउनै नदिने गरी समाजभित्रै मेलमिलाप हुने गरेको मन्त्री तुम्बाहाम्फेको भनाइ छ।
हाम्रो संविधानमा नेपालमा मृत्युदण्डको व्यवस्था गरिने छैन र कुनै पनि नागरिकलाई मृत्युदण्ड दिँदैनौँ भनेर हामीले संविधानमा लेखिसके पछाडि त्यो संविधानलाई आधार मानेर त्यो संविधानलाई टेकेर हामीले ऐनहरू बनाउनु पर्ने हुन्छ, जसको कारणले गर्दा बाहिर मृत्युदण्डको कुरा जुन छलफलमा बहसमा आए तापनि अहिलेको कन्डिसनमा हामी त्यो हिसाबले अगाडि बढ्न सक्ने अवस्था देखिँदैन, जसको कारणले गर्दाखेरि त्यो बाहेक अरू कडा कसरी बनाउन सकिन्छ भन्ने खालको कुरालाई हामीले छलफल बहस गरेर अगाडि बढ्छौँ।
यौन हिंसा मेलमिलाप गराउने वा गर्नका लागि उत्साहित गर्ने व्यक्तिहरूलाई पनि कानुनी दायरामा ल्याउनु पर्ने व्यवस्था गर्ने विषयमा पनि छलफल गर्न जरुरी रहेको उनको भनाइ छ। पछिल्लो समय बलात्कारीलाई मृत्युदण्ड दिनुपर्छ भन्ने सम्बन्धमा बहस भए पनि संविधानमा भएको व्यवस्था अनुरूप नेपालमा कुनै पनि घटनामा मृत्युदण्ड दिने कानुन निर्माण गर्न नमिल्ने मन्त्री तुम्बाहाम्फेले स्पष्ट पारिन्। करार कर्मचारी भर्नामा अनियमितता भएको भन्दै सर्लाही सदरमुकाम मलङ्गवा स्थित जिल्ला आयुर्वेद शाखामा तालाबन्दी गरिएको छ। कार्यालय प्रमुख सतीश कुमार यादवले प्रशासन सेवा अन्तर्गत कार्यालय सहयोगी र अध्ययनकर्ता पदमा पैसा लिएर मनोमानी ढङ्गले नियुक्ति गरेको भन्दै असन्तुष्टको आरोप छ। अन्तर्वार्तामा सामेल भई छनौटमा नपरेका उम्मेद्वारहरूले कार्यालयको गेटमा तालाबन्दी गरी धरना र प्रदर्शन गरेका हुन्।
नमिता जैसे नाम देखै छी इंट्रांस उंट्रांस लेबे न कलकै सीधे मतलब नाम निकाल देलकै।
बिना इंटरव्यू लेले, बिना मतलब बस अनौपचारिकता पूरा करके अपन आदमी के रख देलकै।
जी, अपना।
करार सेवामा कर्मचारी भर्ना गरी पदपूर्तिको लागि आयुर्वेद शाखाले कार्तिक 27 गते कविराज पदमा 3 जना, कार्यालय सहयोगीमा 3 जना र अध्ययनकर्ता पदमा 1 जनाको नाम प्रकाशित गरेको थियो। सो क्रममा कार्यालय प्रमुखले पदको दुरुपयोग गरी पैसा लिएर उम्मेद्वार छनौट गरेकाले नतिजा सच्याउनु पर्ने आन्दोलनकारीको माग छ।
सरकारी कार्यालयमा कागजपत्रको व्यवस्थापन निकै चुनौती देखिने गरेको छ। कागजपत्र व्यवस्थापन नहुँदा पोकाले सरकारी कार्यालय भरिएका हुन्छन्। यस्तै समस्या हुन थालेपछि यातायात व्यवस्था कार्यालय झापाले सेवाग्राहीका सवारी साधन सम्बन्धी कागजात व्यवस्थित गर्न सुरु गरेको छ।
सवारीको अभिलेख राख्ने यातायात व्यवस्था कार्यालयमा कागजपत्र व्यवस्थित नहुँदा सेवा प्रवाहमा समस्या त हुने नै गर्छ, कार्यालयको आकर्षण समेत हराउँछ। कागजपत्र व्यवस्थापन गर्न नसक्दा कार्यालय कागजातका पोकाले भरिएका हुन्छन्। भनेको समयमा कागजात नभेटिँदा सेवाग्राहीले निकै शास्ति झेल्नुपर्ने हुन्छ। यस्तै समस्या हुन थालेसँगै यातायात व्यवस्था कार्यालय झापाले सवारी साधन सम्बन्धी कागजात व्यवस्थित गरेर राख्न थालेको छ। कार्यालय सेवाग्राहीको महत्त्वपूर्ण सवारी सम्बन्धी कागजातलाई माथिल्लो तहमा ट्रस्ट सहितको व्यवस्थित स्टोर निर्माण गरिराखिएको जनाएको छ।
त्यो चाहिँ सफ्टवेयर डेभलप गर्ने भनेर चाहिँ अहिले चाहिँ सूचना प्रकाशित गरेर टेन्डर पनि भइसकेको अवस्था छ। अब यो प्रदेश स्तरीय त्यो सफ्टवेयर निर्माण भइसकेपछि चाहिँ यी अभिलेखहरू सबै डिजिटलाइज हुन्छन्, त्यसपछि चाहिँ त्यति समस्या।
कार्यालयले यसअघि कागजात व्यवस्थित गरेर राख्न नसक्दा सेवाग्राहीले आफ्नो सवारी सम्बन्धी महत्त्वपूर्ण कागजात भनेको समयमा नभेटिँदा छिटो छरितो काम नहुने समस्या थियो। तर कागजात व्यवस्थापन भएसँगै समयमै काम गर्न सकिएको सेवाग्राही प्रतिक्रिया दिन्छन्।
व्यवस्थित भन्दा अहिलेको व्यवस्थित एकदम सराहनीय छ। यातायात व्यवस्था, मेची यातायात व्यवस्थापकलाई पनि हामीले धन्यवाद दिनैपर्छ।
सवारीको महत्त्वपूर्ण कागजात नभेटिए काम नै अगाडि बढाउन नसकिने प्राविधिकहरू बताउँछन्। कागजात व्यवस्थित भएकै कारण काम गर्न सहज भएको कार्यालयका प्रतिनिधि बताउँछन्।
अब गाडी आउँदाखेरि अलिक शङ्का लाग्यो भने हामीले त्यो इन्जिन च्यासिसमा भेरिफिकेसन गर्नलाई अनिवार्य रूपमा फाइल चाहिन्छ। यदि फाइल भेटिएन भने त्यो आउने व्यवसायले धेरै नै दुःख पाउँछ। त्यसैले अहिले व्यवस्थित चाहिँ धेरै नै व्यवस्थित भएको छ। अहिले हाम्रो 5-10 मिनटभित्रै फाइल चाहिँ भेटिन्छ।
सरकारी कागजातको अभिलेखमा प्रविधिको प्रयोग भए पनि पोका हटाएर कार्यालय चुस्त र व्यवस्थित पार्न सहयोग गरेको पाइँदैन। कम्प्युटरमा राखिने रेकर्डलाई मात्रै रेकर्ड नमानिने भएका कारण पनि कागजलाई नै अभिलेख गर्नुपर्ने बाध्यता धेरै कार्यालयमा छ। सन्तोष नेउपाने, झापा।
ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका वडा नम्बर 3 को चित्रे र भागे गाउँमा लिफ्टिङ प्रविधिबाट खानेपानी पुगेपछि स्थानीयमा खुसीको सीमै छैन। दुई गाग्रो पानी ओसार्न दिन माया मार्नुपर्ने यहाँका बासिन्दाको अहिले आँगनमै धारा पुगेको छ।
ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका वडा नम्बर 3 चित्रेकी सुशीला बुढाथोकीलाई एक गाग्रो पानीका लागि खाजा बोकेर सिमपानी खोलामा धाउनुपर्ने बाध्यता थियो। घन्टौँ धाएर पनि पानीका लागि लाइन बस्नुपर्ने उनको दैनिकी नै थियो। दुई गाग्रो पानी ओसार्दा उनको दिनै बित्थ्यो, तर अहिले उनको दैनिकी फेरिएको छ। चम्पादेवी गाउँपालिकाले सञ्चालन गरेको लिफ्टिङ प्रविधि प्रयोगबाट आँगनमै धारा जोडिएपछि उनी खुसीले दङ्ग छिन्।
ओह्रालो झर्नु पर्थ्यो, 2 घन्टा लाग्थ्यो, आउँदा जाँदा 3-4 घन्टा लाग्थ्यो। दुईचोटि पानी ल्याउँदा आफ्नो दिनै जान्थ्यो। फाल्टु काम गर्न त्यत्तिकै हुन्थ्यो, भ्याइँदैन थियो, धेरै समस्या थियो। अहिले त धेरै सुविधा भएको छ पानीमा चाहिँ। अनि अब दिन माया मारेर अब कपडा धुन होस् अनि पानी लिन जान होस्, दिनै माया मारेर जानु पर्थ्यो, अब खाजै लिएर जानुपर्ने अवस्था हुन्थ्यो, त्यति थियो। अहिले त धेरै सुविधा भएको छ पानीको।
खानेपानीको मुहान नभएर हाहाकार मचिँदै आएको यस क्षेत्रमा लिफ्टिङ प्रविधिबाट खानेपानी आएपछि स्थानीय बासिन्दा खुसी छन्। उनीहरूले सुरुमा यो प्रविधिबाट खानेपानी गाउँमा ल्याउने योजना सुन्दा पत्याएकै थिएनन्। गत चैतबाट सुरु भएको योजनाको काम 3 महिनामै सम्पन्न भएको हो। 700 मिटर तलबाट तानिएको खानेपानी आयोजनाबाट यहाँका 100 भन्दा बढी घरधुरीमा तिर्खा मेटाएको छ। ट्याङ्कीमा प्रति घण्टा 9000 लिटरका दरले सङ्कलन हुने खानेपानीले खान, वस्तुभाउलाई दिन, लुगा धुन, सागसब्जीमा समेत लगाउन पाइएको छ।
40 एमएमको पाइपबाट हामीले लगभग लगभग 700 मिटर माथि चाहिँ निकालेका छौँ सर।
700 मिटर माथि निकाल्नु भएको छ।
हजुर सर।
अनि प्रति घन्टा कति झर्छ पानी?
प्रति घन्टा हामीले 9000 भनेको थियो सर। हामीले त्यो मोटर बेच्ने मान्छेले चाहिँ 9000 भनेको थियो। जस 9000 पानी झरिरहेको छ, एक घन्टामा 9000 पानी झर्छ। हामीले 3-4 घन्टा मोटर चलाएपछि यो जति पनि लाभदायक छन् सबैको प्रत्येकको घरमा फुल्ली रूपमा पुगेको छ अहिलेसम्म चाहिँ।
चम्पादेवी गाउँपालिकाले खानेपानीलाई प्राथमिकता दिएर योजना सञ्चालन गरिरहेको छ। यसै अभियान अन्तर्गत गाउँपालिकाले 32 लाख र स्थानीयको जनश्रमदानमा यो योजना सम्पन्न भएको हो।
प्राविधिकहरूसँग चाहिँ सल्लाह गरेर प्राविधिकहरूलाई खटाई त्यो योजना बनाइयो र त्यो योजना अन्तर्गत गाउँपालिकाले पहिला 20 लाख रुपियाँ पैसाको चाहिँ व्यवस्थापन गरिदियो र पछाडि फेरि त्यो 20 लाखले नपुग भइसके पछाडि अरू 12 लाख रुपियाँ पैसा थप्दिएर जम्मा 32 लाख रुपियाँ गाउँपालिकाको बाँकी स्थानीय जनसहभागिताबाट हामीले त्यो कार्यक्रमहरू सफल पार्यौँ। झन्डै 3 महिनामा 3-4 महिनामा हामीले त्यो खानेपानी सफल गराइयो र अहिले त्यो चित्रे भाङ्गे एरियाका जनताहरूले चाहिँ सजिलो ढङ्गले चाहिँ खानेपानीहरू स्वच्छ पिउने पानीहरू पिइरहनु भएको छ।
सुक्खाग्रस्त क्षेत्र भएका कारण चम्पादेवीका धेरैजसो गाउँहरू खानेपानी समस्याबाट चपेटिँदै आएका छन्। गाउँपालिकाले एक घर एक धारो अभियान चलाएपछि यहाँका स्थानीयले राहत महसुस गर्न थालेका छन्। नवराज कार्की, ओखलढुङ्गा।
तिहार घर घरमा भित्रिए पनि यसपटक चहल पहल खासै नहुँदा फुलको माग बागलुङ बजारमा छैन। कोरोना भाइरसको जोखिमका कारण तिहार प्रभावित बनेपछि फुलको माला खोज्नेहरू बजारमा निकै कम मात्रै देखिन थालेका छन्।
तिहारलाई फुलहरूको पर्वको रूपमा समेत लिइने हुँदा तिहारमा फुल र मालाको महत्त्व धेरै भए पनि बागलुङमा यसपटक भने कोरोनाको कारणले प्रभावित बनेको छ। यसपटक मलमासका कारणले चाडपर्व समेत झन्डै एक महिना पछि सरेकाले फुलेका फुल समेत सुकेका छन्। अर्कोतर्फ तिहारका लागि आवश्यक पर्ने फुलको व्यापार पनि ह्वात्तै घटेको छ।
विगत 4 वर्षदेखि फुलमालाको सेवा दिइरहेको छु। अब यो फुलमाला अहिलेको कोरोनाको अर्को बिचमा त अप्ठ्यारो अवस्थामा हामी हिँडिरहेका छौँ। अब हेरौँ अवस्था अन्तसम्म अलिकति घटबड हुनसक्छ। नर्मली अहिले 100 रुपियाँमा बेचेका छौँ प्रति माला।
तिहारको समयमा मखमली, गोधुली, सुपारी लगायतका फुलको माला दिदी बहिनीहरूले आफ्ना दाजुभाइलाई टीकासँगै लगाइदिने परम्परा रहेको छ। यसपटक सरकारले कोरोना भाइरस समुदायमा फैलिन सक्ने भन्दै पर्व तडक भडक नगरिकन मनाउनु भनेपछि तिहार प्रभावित बनेको छ।
तिहारको लागि हाम्रो राष्ट्रिय फुल पनि हो। यसको लागि हामीले राम्रोसँग तिहारको लागि यही राम्रो हुन्छ। बजारको भन्दा घरमै बनाइएको प्राङ्गारिक मल राखेर लगाएको फुलहरू हो। आफूलाई चाहिने फुलहरू बाहिर किन्न नपरोस् र आफूले लगाएको चिज बाहिर पनि जाओस् भनेर हामीले लगाएको हो।
विगतको वर्षमा बागलुङ बजारमा मात्र तिहारको समयमा दैनिक 2 लाख बराबरको फुलको माला बिक्री हुने तथ्याङ्क छ। बाहिरी जिल्लाबाट समेत 10-12 लाखको माला भित्रने गरेको थियो, तर यो पटक फुलको व्यापार 50% भन्दा बढीले कमी आएको छ। कोरोनाले तिहार प्रभावित भएपछि बागलुङमा व्यावसायिक पुष्प खेती गर्ने किसान समेत निराश भएका छन्। चाड ढिलो हुँदा एकातिर लगाइएको फुल सुकेको छ, अर्कोतिर कोरोना संक्रमणले व्यवसाय समेत धरापमा परेको छ। राजेश चन्द्र राजभण्डारी, बागलुङ।
निर्माण सम्पन्न भएर औपचारिक उद्घाटनको पर्खाइमा रहेको जयनगर कुर्था रेलमार्गमा रेलवे लिगमा रहेका क्लिप चोरी हुन थालेको छ। भारतको जयनगरदेखि धनुषाको कुर्थासम्म चल्नुपर्ने रेलवे लिगको क्लिप गायब हुन थालेका हुन्। रेलवे लिगको क्लिप चोरेर कबाडमा बेच्ने गरिएको पाइएको छ। एउटा क्लिपमा आधा केजी भन्दा बढी फलाम हुने गरेको र अहिलेसम्म 600 बढी क्लिप चोरी भएको छ। धनुषाको खजुरीदेखि मैनाथपुरसम्म धेरै क्लिप चोरी भएका छन्। चरीचरण गर्न आउनेहरूले क्लिप निकाल्ने गरेको हुन सक्ने स्थानीयको भनाइरहेको छ। 2 महिना अघि नेपाल ल्याइएका एक इन्जिन र 4वटा बोगी रहेको रेल 2 सेट अहिले सुरक्षित राखिएको छ। 35 किलोमिटर मार्ग निर्माण सम्पन्न भएपछि नेपाली रेल जनकपुर आइसकेको छ, तर औपचारिक उद्घाटन भने अझै हुन सकेको छैन। धनुषाको कुर्थाबाट महोत्तरीको बिजलापुर हुँदै बर्दिवाससम्मको 69 किलोमिटर रेलवे लिगको निर्माणको काम जारी रहेको छ। सिराहाको गोलबजारबाट प्रहरीले नक्कली नोटसहित 3 जनालाई पक्राउ गरेको छ। नक्कली नोट छाप्ने गरेको सूचनाको आधारमा प्रहरीले छापा मारेर 6,84,000 नक्कली नोटसहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिराहाको कल्याणपुर नगरपालिका 7 भेडियाका 25 वर्षीय विमलेन्द्र नायक, गोलबजार नगरपालिका 12 बेतौनाका 25 वर्षीय धीरज राय र सोही ठाउँका 20 वर्षीय सञ्जय कुमार राय रहेका छन्। उनीहरू गोलबजार नगरपालिका 6 मा वीरेन्द्र महतोको घरमा डेरा लिएर बस्दै आएका थिए। उनीहरूको साथबाट एक एक हजारको तयार पारेको नक्कली नेपाली नोट 6,84,000, एसपी कम्पनीको ल्यापटप एक थान, क्यानन कम्पनीको प्रिन्टर एक थान पनि बरामद गरिएको छ। पक्राउ परेका तिनैजनालाई इलाका प्रहरी कार्यालय गोलबजारमा राखेर थप अनुसन्धान भइरहेको छ।
अब पालो एबी न्युज एट स्पोर्ट्सको। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपाल बङ्गलादेशसँग पराजित भएको छ।
बङ्गलादेशको ढाकामा शुक्रबार भएको पहिलो मैत्रीपूर्ण खेलमा नेपाल बङ्गलादेशसँग 2-0 गोल अन्तरले पराजित भएको हो। बङ्गबन्धु रङ्गशालामा भएको खेलमा बङ्गलादेशलाई जित दिलाउन मोहम्मद नाबिब, नवज जीवन र मबुबुर रहमानले एक एक गोल गरे। बङ्गलादेश विरुद्ध 3 खेलाडीले राष्ट्रिय टिममा डेब्यू गरेका छन्। राष्ट्रिय टिममा विकास खवास, एरिक विष्ट र दर्शन गुरुङले डेब्यू गर्ने मौका पाएका हुन्। यो जितसँगै बङ्गलादेशले नेपालसँग साफ च्याम्पियनसिपमा बेहोरेको हारको बदला लिएको छ। 2075 सालको भदौमा ढाकामा भएको साफको समूह चरणमा नेपालले बङ्गलादेशलाई 2-0ले हराएको थियो। फिफा विश्वकप छनौटको दोस्रो चरण खेलिरहेको नेपालले तयारीका लागि मैत्रीपूर्ण खेल खेलेको हो। मुजीब वर्ष फिफा अन्तर्राष्ट्रिय फुटबल सिरिज अन्तर्गतको दोस्रो मैत्रीपूर्ण मङ्सिर 2 गते हुनेछ। विश्वकप छनौटमा नेपाल समूह बीमा रहेको छ भने बङ्गलादेश समूह ईमा रहेको छ। बिहिबार सरकारले सुरक्षा मापदण्ड अपनाउँदै खेलकुद गतिविधि सञ्चालन गर्न अनुमति दिएसँगै खेलाडी उत्साहित भएका छन्। लामो समयको घरेलु अभ्यासमा दिक्क बनेका खेलाडी शुक्रबारदेखि नै नियमित अभ्यासमा फर्किएर प्रतियोगितामा सामेल हुन आतुर देखिएका छन्।
करिब 9 महिना ठप्प बनेको खेलकुदलाई मन्त्री परिषदको पछिल्लो निर्णयले राहत मिलेको छ। सुरक्षा मापदण्ड अपनाउँदै खेलमा फर्किन अनुमति दिएपछि खेल पदाधिकारी र खेलाडी उत्साहित भएका छन्। शुक्रबार बिहान रङ्गशाला पुग्दा केही व्यक्तिगत स्पर्धाका खेलाडीले अभ्यास गरिरहेका थिए। बक्सिङ प्रशिक्षक तेजबहादुर थापा मगरले मन्त्री परिषदको निर्णयले आफूहरू खुसी भएको बताए।
अब बिस्तारै बिस्तारै जिल्ला स्तरीय, क्षेत्रीय, प्रदेश स्तरीय र राष्ट्रियसम्म जाने गरिकन सरकारको अथवा खेलकुद परिषदको, खेलकुद मन्त्रालयको नीति भइदिए, नीति निर्माण भएर निर्णय भइदिए अझ हामी उत्साहित हुने थियौँ। र यो कोभिड हुँदाहुँदै पनि खेलाडीहरू चाहिँ उत्साहित भएर लगभग लगभग गरिराखेकै अवस्था छ। अझ मन्त्री परिषदको निर्णयले अझ उत्साहित भएका छन्।
प्रशिक्षणमा सहभागी बक्सिङ खेलाडी डोल्मा तामाङले पनि नियमित खेलकुद गतिविधिले खेलकुदमा उत्साह मिलेको र आउँदा दिनमा मेहनत गरेर राष्ट्र र व्यक्तिगत रूपमा सफलता हात पार्ने बताइन्।
कोभिडको लामो समय धेरै ग्याप भयो नि त, अब बिचमा ट्रेनिङ गर्नु नपाउँदा दुःख लाग्थ्यो। अब हामी प्लेयर मान्छे केही गर्नु छ नि हामीलाई त, अहिले चाहिँ फेरि फर्किन पाउँदा चाहिँ खुसी लागेको छ। अब गर्दै जाउँ, हेर्दै जाउँ, ट्रेनिङ राम्रो गर्दै जान्छौँ, केही गर्ने सोच छ।
लकडाउनपछि खेलमा फर्किन पाउँदा सबै खेलाडीमा उमङ्ग छाएको देखिएको छ। सेमी कभर हलमा उत्सुका खेलाडी पनि अभ्यासमा फर्किन वार्मअप थालेका छन्। पुरानो लयमा फर्किन सरकारले खेलाडीका लागि वातावरणदेखि सबै पूर्वाधार व्यवस्था गर्नुपर्ने खेलाडीहरूको भनाइ छ।
अब ट्रेनिङ चाहिँ अब भर्खर अब स्टार्ट हामीले चाहिँ सेल्फ चाहिँ पहिलेदेखि नै गरिरहेको थियो। अब चाहिँ अब क्याम्प नै राखेर सायद ट्रेनिङ हुन्छ भन्ने आशा छ। खेलकुद परिषदले क्याम्प राखेर ट्रेनिङ होस् भन्ने आशा छ। र अब चाहिँ हाम्रो जुन गेमहरू अब इन्टरनेसनल गेमहरूमा चाहिँ हाम्रो एसियन च्याम्पियनसिप, वर्ल्ड च्याम्पियनसिपहरू आउँदैछ। अब त्यसको लागि पनि हामी प्रिपेयर हुनुपर्छ।
हामी ट्रेनिङमा ब्याक हुन पाउँदाखेरि चाहिँ एकदम खुसी छौँ। अब हामी अघिल्लो आउने गेमहरूमा नि हामीले यसरी अब यसै कन्टिन्यू भइराख्यो भने, हाम्रो ट्रेनिङ कन्टिन्यू भइराख्यो भने चाहिँ हामीले अरू गेमको अपकमिङ गेमको लागि चाहिँ एकदमै राम्रो हुनेछ जस्तो लाग्छ।
सरकारी निर्णय लगतै केही प्रतिनिधि खेलकुद गतिविधि मात्रै सञ्चालनमा आएका हुन्। अझै धेरै खेलकुद गतिविधि सञ्चालन हुन बाँकी नै छन्। खेलमा फर्कन त्यति सहज अवस्था भने छैन। फागुनमा तय भएको नवौं राष्ट्रिय खेलकुद गतिविधि लगायतका अन्य प्रतियोगिताको अन्यल कायमै छ। संक्रमण नरोकिएकाले खेलकुद गतिविधि सुरु हुन समय लाग्ने खेलकुद परिषदको भनाइ छ।
अब पालो एबी न्युज एट मौसमको।
एबी न्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा देशभरको मौसममा सामान्यदेखि आंशिक बदली रह्यो। आज राति प्रदेश 1 र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली हुनेछ भने अन्य स्थानको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर।
नमस्कार।